आरोप एकदम सही छ।
यहाँ
रोहिङ्गाहरूलाई भित्र्याउने काम पनि एक प्रकारले आतङ्कवादकै चाहिँ नि टिबेटन शरणार्थीहरूका नाममा गुम्बा बनाइएको छ र त्यहाँभित्र हतियार चाहिँ तपाईँको छ भन्ने एउटा चाहिँ देखाएको छ भन्दाखेरि यो अहिलेको ओली सरकार भनेको वास्तवमा भरपर्दो सरकार होइन। सरकारले कुनै निर्णय लिन सकेको छैन, कुनै क्षमता छैन, तर लुक्न आउने हाइड चाहिँ गर्ने चाहिँ नेपाल हो। नेपालको सिमाना कहाँ थियो त? सरकार छ भन्दाखेरि यिनीहरू सबै दिल्लीलाई नसोधिकन केही पनि काम नगर्ने, तर यो चाहिँ नि आफ्नो राष्ट्रको सीमा रक्षा गर्ने सवालमा ओली सरकार चुकेको छ। भारतले खाँदा त हट्पेकै हो।
लिम्पियाधुरा र कालापानी नै भारतको भन्दाखेरि त यो थप
सीमाहरूको आडमा।
वृन्द पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार एवं राष्ट्रवादी चिन्तक प्रेम कैदीसँग कुराकानी गर्न गइरहेको छु। प्रेम सर, स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा।
नमस्कार, धन्यवाद।
पछिल्लो समय राष्ट्रियताको विषय सङ्कटमा परेको छ भनेर तपाईँहरूले तीव्र ढङ्गले कहिले रत्नपार्कमा, कहिले बानेश्वरमा, कहिले टेलिभिजनका पर्दामा बोलिराख्नु भएको छ। बोल्दा बोल्दै कराउँदा कराउँदैखेरि पनि भारतले अहिले नेपालको भूमि आफ्नो नक्सामा राखेर गाभेर उसले चाहिँ लिपुलेख, कालापानी र लिम्पियाधुरा मेरो हो भनेको छ। यसमा सरकारले प्रतिक्रिया जनाउँदैन, नागरिक कोही पनि उठ्दैन, सरकारी गैर सरकारी निकायहरू कोही बोल्दैनन्। यो के भइरहेको छ कैदी सर? यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसबारे अहिले संसदमा समेत कुरा उठिसकेको छ र शासक दलका पनि एकदम प्रभावशाली नेताहरूले पनि यो विषयमा गम्भीरता साथ आएका छन् र जुन इन्डियाले यो चाहिँ नेपालको चाहिँ झन्डै झन्डै बाहिर देखिने गरी लगभग 80 ठाउँमा नत्र 100-150 ठाउँमा चाहिँ नेपालको सिमाना अतिक्रमण गरेको छ। सुस्ता लगायत महेशपुर लगायत यी ठाउँ ठाउँमा उसले चाहिँ जहाँ रणनीतिक महत्त्वका ठाउँहरू हुन्छन् त्यहाँ अतिक्रमण गर्दै आएको छ। र वास्तवमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो जुन लिपुलेख, लिम्पियाधुरा अथवा कालापानी यी एरियाका कुराहरू सर्वप्रथम यी त्यो सम्बन्धित क्षेत्रमा गएर योगी नरहरिनाथले सुगौली सन्धिका आधारमा नेपालको सिमाना कहाँ थियो त भन्दाखेरि 12 ब्यास 14 चौदास भन्ने चाहिँ त्यहाँ बस्ने जति पनि ब्यासीहरू छन्, ब्यास क्षेत्रमा बस्ने ब्यासीहरू, तिनीहरू चाहिँ वास्तवमा कस्तो छ भन्दाखेरि हिउँदमा बैतडी डडेलधुरातिर आएर बस्ने, कञ्चनपुरसम्म आउने, कैलालीसम्म आउने, बर्खामा उनीहरू चाहिँ 14 चौदास र 12 ब्यासमा गएर बस्ने। ती सबैका जग्गाका पूर्जाहरू नेपाल सरकारको मालपोत कार्यालय अथवा नेपालका सम्बन्धित कार्यालयहरूमा जग्गाका पूर्जाहरू भएको सत्य तथ्य इतिहासले प्रमाणित गरेको छ। र सुगौली सन्धिमा पनि महाकाली नदी पारीसम्म हाम्रो क्षेत्र तपाईँको छ। महाकाली नदी त सिँगै नेपालको भइहाल्यो, सुगौली सन्धिले प्रमाणित गरेको कुरो। त्यो नेपाल दरबारले इन्डोर्स नगरेको र नमानेको सुगौली सन्धि, त्यसमा त्यो सन्धिभन्दा पनि अलग चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। कञ्चनपुरमा दुईटा गाउँपालिकाहरू नदी पारी छन्, दोधारा चाँदनी तल, माथि पनि तपाईँको 12 ब्यास र 14 चौदास, खास गरी अहिले चाहिँ जुन इन्डियापट्टिको धारचुला जिल्ला छ नि, त्यसको हिमाली भूभाग चाहिँ पुरै नेपालको हो।
दोधारा चाँदनी।
र त्यहाँ नाभी नबिल्चु भन्ने जुन गाउँहरू छन् ती सबै गाउँहरू बिस्तारै गर्दा गर्दा अहिले उनीहरू महाकालीको जुन मुहान हो नि, लिम्पियाधुरा हो, कालीदह त्यहीँ थियो। एउटा नक्कली कालीदह बनाएर लिपुलेखबाट चाइनातिर जाने एउटा इन्डियाको आफ्नो सरल रुट बनाउनका लागि उनीहरूले जबरजस्ती के गरेका छन् भन्दाखेरि खास गरी 62 पछि इन्डियनहरूले यो सम्पूर्ण षड्यन्त्र गरेर आएका हुन्। र यसमा 70को दशकमा बुटोलका पत्रकार दिल्ली प्रसाद आचार्यले तपाईँको चाहिँ नि सगरमाथा दैनिकबाट, के अरे सगरमाथा एभरेस्ट यो प्रकाशन थियो एउटा, र त्यो भण्डारीहरूको त्यो पत्रिकाबाट उनले यो कुरालाई अगाडि ल्याएका हुन्। लिपुलेखमा कसरी इन्डियन सेनाले चाहिँ लिपुलेख अथवा चाहिँ तथाकथित महाकाली काली जुन दह बनायो र त्यो जुन प्रकारले चाहिँ यो जुन अतिक्रमण गर्यो नि, त्यो अतिक्रमण त्यहाँ कसरी इन्डियन सेना आयो भन्ने कुराको बारेमा समाचार चाहिँ तपाईँको 30को दशकमा आइसक्यो। त्यसपछि करिब करिब 2037 पछि 36-37को जनमत सङ्ग्रहपछि मैले बुटोलको चाहिँ के अरे भैरवाबाट प्रकाशित हुने खसखस साप्ताहिकमा मैले एउटा लेख लेखेर त्यहाँ कसरी अतिक्रमण भएको छ र त्यसको नक्सा कस्तो छ त्यसको बारेमा मैले लगातार त्यसपछि लेख्दै आएको थिएँ। र लेख्दा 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 पछि यसलाई चाहिँ नि तपाईँको चाहिँ राजनीतिक तहमा पनि टेकओभर भयो। खास गरी प्रेमसिंह धामी भन्ने जुन दार्चुलाकै सांसद हुनुहुन्थ्यो, उहाँलाई नुवाकोटमा तपाईँको जीप खसालेर मारियो नि, त्यो उहाँ त्यही कारणले हो मारिएको। र यसमा कतिपयले मलाई पनि भन्थे, त धेरै नलागै इन्डियाले चाहिँ प्रेमसिंह धामीको होइन तेरो जुन मित्र छ प्रेमसिंह धामी उसकै जस्तो अवस्था बनाउलान् भन्थे। तर अब दैवी कृपा भनौँ, म चाहिँ बाँचेकै छु र मैले लगातार यो कुरा उठाइरहेको छु। र अहिले इन्डियनहरूले के गरेका छन् भने लास्ट इयर चाहिँ चाइनासँगको एउटा सन्धिमा लिपुलेखको बाटोको उल्लेख गरियो त्यहाँ, र त्यसको पनि नेपाल सरकारले इन्डिया र चाइनाका नेपालका राजनीतिक दलहरूले तपाईँको चाहिँ विरोध गरेकै हुन् र विधिवत चाहिँ विरोध तपाईँको पत्र दिएकै हुन्। चीन सरकारले त चाहिँ नेपाल सरकारको चाहिँ नि एउटा चाहिँ परराष्ट्र मन्त्रालयको आधिकारिक एउटा चिठी पायौँ भने हामी त्यो सन्धिलाई स्क्र्याप गरिदिन्छौँ भनेकै हो। र तर नेपाल सरकार कस्तो सरकार छ भन्दाखेरि यिनीहरू सबै दिल्लीलाई नसोधिकन केही पनि काम नगर्ने। खास गरी केपी ओलीलाई नेपाली जनताले यो देशभक्त हो, कम्युनिस्ट हो, यो क्रान्तिकारी हो, यसले चाहिँ राम्रो काम गर्छ भनेर जनताले मतदान त दिए, तर उहाँले त्यो गर्न सक्नु भएन। ओली सरकार चाहिँ अन्य कुरामा त सयौँ कुरामा चुकेको छ, तर यो चाहिँ नि आफ्नो राष्ट्रको सीमा रक्षा गर्ने सवालमा ओली सरकार चुकेको छ। यदि ओली सरकारले अहिले रक्षा मन्त्रालयले मार्फत यदि नेपाल सरकारले यो कुरालाई अगाडि सार्ने हो भने सेनाको तर्फबाट पनि त्यहाँ चाहिँ नि आफ्नो किसिमको पहरेदारी हुन्थ्यो र यो सीमाको चाहिँ नि एउटा नियमन सही तरिकाले मित्र राष्ट्र भारतसँग एउटा सही तरिकाले गर्न सक्ने क्षमता नेपालका कुनै पनि सरकार नेतामा देखिएन र यो देखिएन र ओली सरकार त यसमा गम्भीरता साथ चुकेको छ। अब पाकिस्तानको चाहिँ नि तपाईँको चाहिँ काश्मीर भनेको एउटा विवादित क्षेत्र हो, त्यहाँ चाहिँ तपाईँको जनमत सङ्ग्रह हुनुपर्छ भनिएकै छ। त्यो नक्सामा भारतले ल्याउँदा साथ अब पाकिस्तान र आजाद काश्मीर जुन स्वतन्त्र काश्मीर छ उनीहरूको तर्फबाट भयानक विरोध र जनस्तरबाट र सरकारी स्तरबाट विरोध आइसक्यो। तर नेपालमा त्यो कुरो भइरहेको छैन, मलाई दुःख लागेको छ। र जनस्तरबाट अहिले सरकारले के गर्छ भन्ने कुरो हेर्ने कुरो भइरहेको छ, तर यसमा चाहिँ आधी तुफान उठ्छ जस्तो लाग्छ। हामीले अब सिक्किम भारतले खाँदा त म 1.5 लाख विद्यार्थीहरूको जुलुस लिएर म त्यति बेला विद्यार्थी नेता थिएँ, म भारतीय दूतावास गएको हुँ भने अहिले हाम्रै भूमि हडपेर त्यहाँ सेना ल्याएर राख्ने र अनि नक्सा पनि त्यस्तै बनाउने, कमसेकम विवादित क्षेत्र हो भनेर केही तरिकाले उनीहरूले राख्नु पर्थ्यो नि। नेपाल र भारतको सम्बन्ध त असाध्यै राम्रो छ।
तर जस्तो काश्मीर र भारतमा जसरी विवादित भूमि भनियो, नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरामा के को विवाद छ र? यो विवादित भूमि होइन नि, यो त हडपियो भन्ने खालको कुरा छ। विवाद के छ त यहाँ त?
यो त भारतले हडपेकै हो। विवादित भूमि भन्नाले उनीहरूले आफ्नो तर्फबाट उनीहरूले नक्सामा त्यसरी राख्न पनि सक्थे भनेको हो कि मित्रताको हिसाबले उनीहरूले त्यसरी राख्न सक्थे।
विवादित भूमिको सूचना हुन सक्छ, तराईका सीमा जोडिएका ठाउँहरू हुन सक्छन्।
उनीहरूले त डाइरेक्ट आफ्नो भूमि भनेर कब्जा गरिदियो क्या। त्यसैले यो कब्जाको विरुद्ध राष्ट्र उठ्नुपर्ने, सबभन्दा पहिले सरकार लाग्नुपर्ने, तर यो सरकार नलागेको हुनाले यो सरकारै अपदस्थ गर्नुपर्ने र अनि देशभक्तहरूले टेकओभर गरेर अनि त्यो लिम्पियाधुरासम्मको नेपाली भूमि कमसेकम 12 ब्यास र 14 चौदास पुरै मुक्त गर्न सक्यो भने पनि ठिक छ। यदि त्योसम्म सकेन भने कमसेकम लिम्पियाधुरासम्मको सुगौली सन्धिको नक्साले देखाएको चाहिँ भूमि त हामीले चाहिँ मुक्त गर्नु पर्यो नि।
अहिले केही मानिसहरू सुगौली सन्धिले गुमेको भूभाग हाम्रो फिर्ता हुनुपर्छ, सुगौली सन्धि खारेज हुनुपर्छ अथवा संविधान अथवा कानुन अथवा त्यो खारिज भइसकेको छ र अब टिस्टा र काङ्गडासम्मको नेपालको भूमि भारतले हडपेको छ, यो फिर्ता हुनुपर्छ भनेर राजनीतिक एजेन्डा नै बनाइराखेका गोपाल किराँती, माओवादी केन्द्रका गोपाल किराँतीहरू लगायतले एउटा राजनीतिक आन्दोलनकै रूपमा, एजेन्डाकै रूपमा, त्यसलाई दीर्घकालीन एजेन्डाको रूपमा टिस्टा काङ्गडासम्मको नेपालको भूमि फिर्ता हुनुपर्छ भन्ने आन्दोलन चलाइराखेका बेला अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानी नै भारतको भन्दाखेरि त यो थप समस्या आयो। एकातिर त्यो कुरा पनि उठेको छ, एकातिर भारत यो गरिराखेको छ, अर्कातिर सरकार मौन छ। यो टिस्टा काङ्गडा फिर्ता हुनुपर्छ भन्ने आन्दोलनको पाटोमा कतिको दम छ यो विचारमा? यता यो अहिलेको सरकारको मौनतालाई तपाईँ कसरी हेर्नुहुन्छ? यो अलिकति चिरफार गरौँ त कैदी सर।
यो टिस्टा काङ्गडा भन्ने कुरो चाहिँ त प्रष्ट रूपमा चाहिँ सन् 50 को सन्धिले सुगौली सन्धिलाई स्क्र्याप गरिसकेपछि त्यो स्वतः त्यो भूमि नेपालको हो, टिस्टा काङ्गडाको भूमि। जुन अङ्ग्रेजहरूसँग हाम्रो विधिवत सन्धि छ सुगौली सन्धि, त्यो सन्धिमा जति भूमि हडपियो टिस्टा काङ्गडाको भूमि त्यति बेला तपाईँको चाहिँ नि गोर्खा साम्राज्यको रूपमा रहेको थियो। यो कुरा भारतको सर्वोच्च अदालतमा चाहिँ सुभाष घिसिङले उठाउनु भयो। यो कुरा भारतको सर्वोच्च अदालत मात्रै नभएर केही गोर्खालीहरूले चाहिँ उहाँ तपाईँको के अरे world international court of जस्टिसमा पनि उठाए यो कुरा, र त्यहाँबाट चिठी पनि आएको थियो। त्यहाँबाट यहाँ चाहिँ नि यो खास गरी चाहिँ यो परराष्ट्र मन्त्री कमल थापा हुँदाखेरि यो चिठी दबाइयो त्यहाँ परराष्ट्रमा, र उनले आफूले परराष्ट्र मन्त्री के अरे प्रधानमन्त्री हुने ख्वाबमा उनी लागे। र यसमा चाहिँ तपाईँको खास गरी नेपालमा चाहिँ योगी नरहरिनाथले सुगौली सन्धि को आधारमा र सन् 50 को सन्धिको आधारमा यो समग्र भूमि फिर्ता हुनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्नुभयो। भारतमा तपाईँको सुभाष घिसिङले हालेको मुद्दामा चाहिँ यो राजनीतिक मुद्दा भएको हुनाले सर्वोच्च अदालतले न्यायिक निर्णय गर्न मिल्दैन भनेर यसलाई चाहिँ यो पोलिटिकल एजेन्डाको रूपमा यसलाई चाहिँ लिएर राजनीतिक तहमा यसलाई समाधान गर्नुपर्छ भनेर भारतको सर्वोच्च अदालतले एउटा न्यायिक निर्णय दियो, साहसपूर्ण निर्णय दियो। तर नेपालमा चाहिँ तपाईँको यस्तो दलाल एउटा चाहिँ न्यायाधीश मार्फत योगी नरहरिनाथको व्यक्तिगत सरोकार नभएको भनेर उसले निर्णय गरे बापत पछि त्यो प्रधान न्यायाधीश यहाँको चाहिँ तपाईँको राष्ट्रको कार्यकारी प्रमुख तपाईँको चाहिँ नि मन्त्री परिषदको अध्यक्ष हुने मौका पाए त्यो दलालले। यो त्यस्तै दलालहरूको देश हो यो। यहाँ दलालहरूलाई इन्डियनहरूले 12 बुँदे अन्तर्गत यो सरकार ल्याइसकेपछि
त्यसरी फैसला गर्ने खिलाराज रेग्मी नै हुन्।
हो उसले गरेको छ। त्यो कुरा चाहिँ तपाईँको सार्वजनिक भइ पनि सकेको छ। यी जो दलाल छन् जसले चाहिँ गद्दारी गर्छ राष्ट्रप्रति, र त्यस्ता गद्दारहरूलाई उनीहरूले चाहिँ तपाईँको यहाँ मिचे माच गरेर सारा राजनीतिलाई एकातिर थन्क्याएर त्यस्तोलाई ल्याएर प्रधानमन्त्री बनाएको देखियो। यो कुरा सबैलाई थाहा छ, जो कानुन जान्दछन्, जो चाहिँ नि तपाईँको चाहिँ आन्दोलन जुन टिस्टा काङ्गडाबारे आन्दोलन भइरहेको छ, यसमा विभिन्न थरी मान्छेहरूले अहिले यो कुरा उठाइरहेका छन्। त्यसमाथि जसले उठाइरहेका छन् तिनीहरू चाहिँ जस्तोसुकै नियतले उठाए पनि त्यो चाहिँ ठिक काम हो र राष्ट्रको बारेमा बोल्नुपर्छ। टिस्टा काङ्गडा मात्रै होइन, नेपालको अझ खास गरी चाहिँ नेपाल के हो त भन्दा नेपाल त विश्वमाथि शासन गरेको एउटा सुजरेन कन्ट्री हो नि। नेपाल सार्वभौम देश मात्रै होइन, नेपाल चाहिँ नि सोभरेन मात्रै होइन, सुजरेन कन्ट्री हो, विश्वमाथि अधिपत्य भएको।
अब कैदीजी, भारतले सिक्किम हडप्दाखेरि त्यत्रो जनमास लिएर घेराउ गर्न जाने प्रेम कैदी अब आफ्नै देशको भूमि यस्तो अवस्थामा हडपिँदाखेरि तपाईँले पनि त अब केही न केही गर्ने सोच त बनाउँदै हुनुहुन्छ होला।
होइन, मैले व्यक्तिगत भन्नाले म अहिले प्रोफेसनल मान्छे परेँ, म अहिले पत्रकारिता क्षेत्रमा छु। त्यसो भएको हुनाले म त्यति बेला जब विद्यार्थी नेता थिएँ, मैले त्यति बेला आफ्नो विद्यार्थी साथीभाइ जवान युवाहरूलाई मैले भने, युनिभर्सिटीका कलेजका युवाहरूको बिचमा मैले यो कुरा उठाउँदाखेरि उनीहरूले मलाई साथ दिए र हामीले विरोध पत्र लेखेर हामी भारतीय दूतावास घेर्न गयौँ। र त्यति बेलाको सरकारले पनि हामीमाथि त निर्मम तपाईँको यातना दिने काम, हामीलाई थुन्ने काम, हामीलाई जेल हाल्ने काम गर्यो। र तैपनि एउटा चाहिँ नि एउटा कस्तो थियो भन्दाखेरि त्यति बेला एउटा सबै जनमानसमा सिक्किमको स्वतन्त्रता खानेले भोलि नेपालको स्वतन्त्रता पनि खान सक्छ र नेपालमाथि पनि हमला गर्न सक्छ भन्ने खालको धारणाले त्यहाँ काम गरेको थियो र चाहिँ एकदमै ठुलो जनमानस आएको थियो। आज चाहिँ राजनीतिक दलहरू 12 बुँदे अन्तर्गत 2062बाट दिल्लीको कमारा भइसकेपछि यी धेरै चाहिँ ठुला ठुला त्यति बेलाका जुन अखिल नेवी सङ्घ जुन विद्यार्थी सङ्गठनहरूलाई हामीले परिचालन गरेका थियौँ ती अहिले झोले सङ्गठनमा परिणत भएका छन् र धेरैजसो त तिनीहरूमा टुटफुट भएर केही देशभक्तहरू छन्, बेला मौकामा आन्दोलन गरि नै रहेका छन् र तिनीहरूले पनि तयारी गरिरहेका छन्। अहिले आन्दोलन त तपाईँको हुन्छ हुन्छ, यो यसमाथि आन्दोलन हुन्छ, यसमाथि ध्रुवीकरण पनि हुन्छ। जो देशभक्त छन् एकातिर आउँछन्, जो दलाल छन् उनीहरू नाङ्गिन्छन्। त्यसैले गर्दाखेरि दलालहरूलाई अपदस्थ नगरिकन हाम्रो विदेशीहरूले हडपेको, विदेशीहरूको अतिक्रमणको प्रतिरोध गर्न सकिँदैन। त्यसैले अहिले चाहिँ म के चाहन्छु भन्दाखेरि नेपालका देशभक्त राजनीतिक शक्तिहरूको बिचमा ध्रुवीकरण भएर एकतिर आएर अब यो टिस्टा काङ्गडा सके टिस्टा काङ्गडा, नसके कमसेकम लिपुलेख सुस्ता र चाहिँ तपाईँको लिम्पिया धुरासम्मको हाम्रो भूमि त अहिले हामीले चाहिँ त्यसलाई रक्षा गर्न सकेनौँ भने त्यो यसरी अतिक्रमण गर्ने अतिक्रमणकारीहरू त पुरै देशै निल्ने उनीहरूको योजना अन्तर्गत आउन सक्छन् नि। जस्तो चाहिँ एउटा पुरा मधेसै खाने इन्दिरा गान्धीको समयमा योजना भएको कुरा चाहिँ तपाईँको चाहिँ नि त्यो आरके यादवको किताबमा लेखिएकै छ। उनीहरूले यहाँभित्र नेपालको चाहिँ सैनिकलाई कमजोर पार्नका लागि चाहिँ तपाईँको विदेशीहरूले चाहिँ हतियार पहिले माधव नेपाल मार्फत दिन खोजेका थिए 46 सालमा, पछि त्यो हतियार कता गयो? त्यो हतियार उसको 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 हातमा दिँदा दिँदा लास्टमा चाहिँ तपाईँको प्रचण्ड बाबुरामको हातमा दिएको हतियार अहिले चाहिँ तपाईँको उनीहरूले हतियार चाहिँ अरू अरू कसैको हातमा पनि उनीहरू दिएर भित्र आन्तरिक लडाकु मचाउने अनि त्यसपछि गएर नेपाललाई विभाजित गर्ने र सके जतिका प्रान्तहरू बिस्तारै सिक्किम बनाए जस्तो बनाउने उनीहरूको त्यो योजना पनि छ। र आफूलाई हिन्दू भन्ने, नेपालको मित्र भन्ने, नेपालीहरूलाई पालेर हिँड्ने मोदी जस्ता नेताले अहिले चाहिँ नि यो जुन प्रकारको चाहिँ नेपालमाथि यो जुन एउटा नक्सामा हमला गरेर नेपालको भूमि अतिक्रमण गर्ने जुन घृणित काम गर्नुभएको छ, उहाँको विरोध गर्न यहाँको सरकारले सकेन, यो मोदीको दलाल सरकारले। त्यसैले यिनीहरूलाई अपदस्थ गर्ने र मोदीको घृणित कामलाई अन्तर्राष्ट्रिय रूपमा नङ्ग्याउने काम एकसाथ हामीले गर्नुपर्दछ, नत्र भारतीय विस्तारवादीहरूले कुनै दिन नेपालै हडपिन बेर गर्ने छैनन्।
कैदी सर, वास्तवमा पछिल्लो समय विभिन्न शक्ति केन्द्रहरूले पनि नेपालमा एउटा खालको चलखेल बढाइराखेको स्थिति छ भनेर बुद्धिजीवी विश्लेषकहरू, यो नजिकबाट जान्नेहरू भनिरहेका छन्। भर्खरै अमेरिकाले नेपालमा आतङ्कवादी सङ्गठनहरूको सक्रियता छ र त्यो आतङ्कवाद चाहिँ समग्र अमेरिकादेखि लिएर अन्य मुलुकहरूका लागि खतरा हो र त्यो नियन्त्रण गर्न सक्ने तागत नेपाल सरकारसँग छैन भन्ने आशयको अभिव्यक्ति दिएको छ र एउटा आतङ्कवादी अखडा नेपाल हो भनेर एउटा प्रहार गर्ने त्यहाँ सङ्केत देखिन्छ। अर्कातिर भारतले यसो गरिरहेको छ, अर्कातिर चीनले चाहिँ चीन विरोधी गतिविधिको थलो चाहिँ नेपाल बन्दैछ, यसमा हामी सचेत छौँ भनेर एक खालको खबरदारी गरिरहेको स्थिति छ। यो चारतिरको अप्ठ्यारो एकैचोटि यो देशमा किन आउँदैछ? यो विषयमा तपाईँले आरोप सही छ त?
अमेरिकाको आरोप एकदम सही छ र यहाँ चाहिँ तपाईँको चाहिँ नि यो रोहिङ्गाहरूलाई भित्र्याउने काम पनि एक प्रकारले आतङ्कवादकै चाहिँ नि श्री गणेशको सम्भावना त्यसले पनि देखाएको छ।
यहाँ आतङ्कवादीहरू छन्।
र नेपाल भारत सिमाना अब चाहिँ लाई दुरुपयोग जुन तपाईँ खुला आवत जावतको सिमाना छ त्यसलाई चाहिँ नि मुस्लिम जिहादीहरूले प्रयोग गरि नै रहेका छन्। तपाईँको इन्डियन मुजाहिद्दिन भन्ने आइएमले यहाँ चाहिँ तपाईँको झन्डै कोशीको पुल उडाउँछु भनेर पनि भनेकै थियो र बारम्बार यहाँ बिहारमा आएर मोदीले बोल्न खोज्दाखेरि यहाँ ठाउँ ठाउँमा बम्बार्डमेन्ट पनि उनीहरूले गरेका थिए र उनीहरूका गतिविधिहरू, उनीहरूका ती धर्मगुरुहरू यहाँ आएर तपाईँको मुस्लिम कन्ट्रीबाट पैसा ल्याएर यहाँ तपाईँको चाहिँ नि मदरसाहरू बढाइरहेका छन् र मस्जिदहरू बढाइरहेका छन् र मस्जिदभित्र पनि जस्तो गुम्बाभित्र यहाँ चाहिँ नि टिबेटियन शरणार्थीहरूका नाममा गुम्बा बनाइएको छ र त्यहाँभित्र हतियार चाहिँ तपाईँको छ भन्ने एउटा चाहिँ रिपोर्टहरू आइरहेको छ। अर्कोतिर चाहिँ मस्जिदभित्र पनि हतियार छ भन्ने रिपोर्ट आइरहेको छ र कतिपय मस्जिदहरूमा चाहिँ तपाईँको मिलिट्यान्ट मान्छेहरू आएर चाहिँ अझ अरूलाई यहाँका नेपालीहरूलाई समेत तपाईँको चाहिँ मिलिट्यान्ट एउटा ट्रेनिङ दिने त्यस प्रकारको चाहिँ वातावरण यहाँ बन्दै गएको छ। र यी सबै कुराहरूमा अमेरिकाको सूचना भनेको कस्तो हो भन्दाखेरि उनीहरूले आफ्नो स्वार्थ अन्तर्गत ती सूचना फ्ल्यास गरेको भए पनि ती सूचनालाई चाहिँ हामीले गलत मान्न सक्दैनौँ। र अमेरिकनहरूको सूचना जुन छ नि एयरपोर्टको बारेमा एकदमै सुरक्षा प्रणाली कमजोर छ भनेको त हामीले देखिरहेकै कुरा हो नि। त्यहाँ एयरपोर्टमा चाहिँ तपाईँको पुलिसहरूको कमी मात्रै होइन, त्यहाँ चाहिँ तपाईँको जुन यो जुन प्रकारको वैज्ञानिक उपकरणहरू त्यहाँ राखिएका छन् ती कुनै थोत्रा छन्, कुनै चल्दै चल्दैनन्, ती कुनै राम्रा छैनन्। ती तिनबाट कतिपय खास गरी आतङ्ककारीहरूलाई एकदम चलाख नयाँ प्रकारको इक्विपमेन्ट ल्याउने आतङ्ककारीहरूलाई त्यहाँ नियन्त्रण गर्न त्यो सक्दैन। जनतालाई दुःख दिन चाहिँ त्यो थोत्रा मेसिनरी राखेर दिने काम त भइराखेको छ, लेम्यानहरूलाई दुःख दिने काममा यिनीहरू सक्छन् नेपालीहरू। तर सुरक्षाको आधुनिक प्रणाली सञ्चालन गर्ने र त्यस्तो प्रकारको टेरोरिस्टहरूलाई आइडेन्टिफाई गर्ने र टेरोरिजमलाई रोक्ने किसिमको एयरपोर्टमा कुनै त्यस्तो एउटा वातावरण त्यहाँ देखिँदैन। त्यो गर्न सक्ने हुती पनि अहिलेको सरकारसँग छैन। अहिलेको सरकार भनेको के हो भने अहिलेको सरकारका धेरैजसो मन्त्रीहरू के छन् भने योग्यता छैन, क्षमता छैन, उनीहरू कुनै भिजन छैन, राष्ट्रको सुरक्षाको बारेमा कुनै सोचै छैन। उनीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ नि राष्ट्रको कतिपय सूचनाहरू आफै बेच्ने काम गरिरहेका छन् र उनीहरूलाई सिर्फ पैसा चाहियो। हेर्नुहोस् त, सांसद रामकुमारी झाँक्रीले 3 जना आफ्नै पार्टीका मन्त्रीहरू भ्रष्टाचारमा डुबेका छन् र त्यो के अरे सञ्चार मन्त्री बास्कोटा भन्नेले 4G को 12 करोड खायो भनेर त सामने भनेकी छन् र यसको बारेमा कुनै स्पष्टीकरण छैन, कुनै जवाब छैन र यिनीहरू पैसाले जे पनि गर्न सक्छन् र पैसा दियो भने त्यहाँका सुरक्षा अधिकारी जस्तै ट्रेन्ड सुरक्षा अधिकारी पनि बिकिहाल्छन्। र यस्तो प्रकारको अवस्था अमेरिकनहरूलाई थाहा भएरै उनीहरूले त्यो रिपोर्ट दिएका हुन्। अमेरिकनहरूले नेपालको बारेमा कुनै झुट बोल्नुपर्ने कुनै कारण पनि छैन, उनीहरूले यहाँ कुनै पोलिटिक्स गर्नुपर्ने कारण छैन। किनभने साउथ एसियामा सम्भवतः मलाई लाग्छ यहाँ चाहिँ तपाईँको अमेरिकाले भर पर्ने मित्र भनेको नेपाल हो धेरै पहिलेदेखि, र यहाँ नेपालको लागि संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिँदा पनि रसियनहरूले विरोध गरे, अरू अरू कतिपय देशहरूले नेपाल राष्ट्रै होइन भन्ने बेलामा अमेरिका खडा भएको थियो, नेपाल राष्ट्र हो भनेर। अमेरिकनहरूको ठुलो नेपाललाई गुण छ, उनीहरूले नेपालको लागि चाहिँ जे कुरा भन्छन् त्यो कुरामा कुनै प्रकारको चाहिँ एउटा चाहिँ कुनै प्रकारको त्यो भनौँ न आफ्नो स्वार्थले भन्दा यथार्थलाई उनीहरूले बढी आधार बनाएर बोलिरहेको मलाई लाग्छ। र यसमा चाहिँ उनीहरूले चाहिँ के छ भन्दाखेरि यसले के देखाएको छ भन्दाखेरि यो अहिलेको ओली सरकार भनेको वास्तवमा भरपर्दो सरकार होइन। यो सरकार चाहिँ यसले काम गर्न सक्ने क्षमता छैन। यसले आतङ्कवादीहरूलाई पनि यहाँ चाहिँ नि एउटा फेसिलिटेट गर्ने कामहरू गरेको छ भन्ने यसबाट पुष्टि हुन्छ। उनीहरूले भ्रष्टाचार मात्रै गरेका छैनन्, राष्ट्रघात मात्रै गरेका छैनन्, उनीहरूले चाहिँ नि साधारण नागरिकको सुरक्षा र चाहिँ नि यहाँ बलात्कार जस्ता कुराहरूमा कुनै एउटा अपराधीलाई नियन्त्रण गर्न सक्ने, सुन तस्करीलाई नियन्त्रण गर्न सक्ने, अन्य प्रकारका तस्करीहरूलाई नियन्त्रण गर्न सक्ने गरेका छैनन्। उनीहरूलाई चाहिँ नि उनीहरू चाइनासँग निकट छन् भनेर जुन दक्षिणतिरबाट इन्डियनहरूको मिडियाहरूमा आइराखेको छ नि, त्यो पनि यथार्थ होइन। किन भन्दाखेरि उनीहरूले हामी अहिले कारोबार गर्नु पर्यो भने नेपाल र चाइनाका ब्याङ्कहरू सोझै जोडिएकै छैनन्, हामीले अमेरिकन र इन्डियन ब्याङ्क मार्फत गर्नुपर्छ। त्यसो भएपछि चाइना र चाइनासँगको बिजनेस व्यापारमा पनि हामीलाई बहुत कठिनाइ छ र यो सरकारले कुनै निर्णय लिन सकेको छैन, कुनै क्षमता छैन, कुनै स्थितिलाई परिवर्तन गर्न सक्ने र वास्तवमा नेपाललाई चाहिँ एउटा चाहिँ जुन भूपरिवेष्टितबाट तपाईँको एउटा चाहिँ स्वतन्त्रता दिने भनेर चाहिँ नि गफमा चाहिँ भनिएको छ, यथार्थमा त्यस्तो केही पनि छैन। हेर्नुहोस् त, अहिले चाहिँ यिनीहरूले चाहिँ कस्तो काम गरिराखेका छन्। यो संविधानले नेपाललाई चाहिँ तपाईँको सङ्घीय राष्ट्र बनायो। अब अहिले 2 खरब रुपियाँ तपाईँको चाहिँ नि यहाँ लोन ल्याएर यो सङ्घीयता थाम्नु परिराखेको छ। भनेपछि के को सङ्घीयता हो? अर्का विदेशीको एक त लोनमा डुबेको कन्ट्री लोनबाट मुक्त गराउनु कहाँ छ कहाँ छ, उल्टो लोनमा भजाइदिने अनि गरिब जनतामाथि एकदमै ट्याक्स। हेर्नुहोस् त कस्तो छ, संसारमा कहीँ नभएको ट्याक्स लगाएको छ र त्यो ट्याक्स फेरि कहाँ खर्च भएको छ भन्दाखेरि बढाइ बढाइ यिनीहरूलाई कसैलाई हेलिकप्टर चाहियो, कसैलाई मोटर चाहियो, यिनीहरूको क्षमता, यिनीहरूको चाहिँ क्रियाकलाप, यिनीहरूले चाहिँ यो बदनाम गरिसके, यो संविधानलाई पनि थोत्रो बनाइसके। अब धर्मनिरपेक्ष भनेको छ, कोरियनहरूको होली वाइन खानलाई यिनीहरू निर्लज्जता साथ यिनीहरू सारा गाविस सबैलाई हाजिर गराउने गरी यिनीहरू परिपत्र जारी गर्छन्। यसरी क्रिस्चियन, नक्कली क्रिस्चियनहरूको दलाली गर्छन्। त्यसैले यिनीहरूको चाहिँ कुनै पनि हेर्नुहोस् त सुरक्षा गर्न नसक्ने, टेरोरिजमलाई नियन्त्रण गर्न नसक्ने, मित्र राष्ट्रहरूलाई चाहिँ विश्वास दिलाउन नसक्ने र चाहिँ तपाईँको चाहिँ कुनै एउटा विस्तारवादीहरूले चाहिँ हाम्रो भूमि खुले नाङ्गो रूपमा अतिक्रमण गर्दा पनि यिनीहरूको सरकार कुन निन्द्रामा बसिरहेको छ, किन दलाली गरिरहेको, किन यसरी चाहिँ तपाईँको मौन बसेको, किन यसरी आत्मसमर्पण गरेको भारतीय विस्तारवादका अगाडि? यिनीहरूले बोल्नु पर्दैन, नबोल्ने हो भने यिनीहरूले राजीनामा गर्नु पर्दैन। ओलीले तुरुन्त मैले सकिनँ, म राजीनामा गर्छु भनेर अहिले हट्नुपर्छ। होइन, ऊ हट्दैन भनेर काम पनि गर्दैन भने उसलाई हामीले अपदस्थ गर्नुपर्छ।
कैरीजी, वास्तवमा मुजाहिदिन आतङ्कवादीहरू नेपाललाई थलो बनाएर गतिविधि गरिरहेका छन् भन्ने अमेरिकी जो सूचना सार्वजनिक भएको छ, उनीहरूले किन त्यही कुरा भारतलाई देखाएर भनेनन् र नेपाललाई नै केन्द्रित गरे? आखिरी तिनीहरू आउने र चलखेल गर्ने कुरा त भारत नेपालकै खुला सीमाको कारण हो, तर उनीहरूले नेपाललाई नै किन लान्छित गरे? यो एउटा प्रश्नको विषय छ। अर्को कुरा, त्यसैलाई आधार बनाएर कुनै कुत्सित नियत पुरा गर्ने कुरा त होइन, अमेरिकीहरूको स्वार्थ अर्को स्वार्थ त छैन। यो गम्भीर आरोपका पछाडि अर्को विनाशको रचना त काहीँ भइराखेको छैन भन्ने आशंका पनि मानिसहरूले गरेका छन्।
होइन, त्यस्तो सधैँ छैन र त्यो अमेरिकनहरूले गर्दैनन् भनेर त भन्न सकिँदैन, किनभने संसारमा जहाँ पनि उनीहरूले आफ्नो केही एउटा चाहिँ तपाईँको इन्ट्रेस्ट देखाउँछन्, त्यहाँ केही न केही गडबडी त हुन्छ, तर त्यो आफ्नो ठाउँमा छ। हामीले चाहिँ के देख्यौँ, मैले जस्तो मलाई के थाहा छ भन्दाखेरि अमेरिकन त आएर अहिले बोले नि, यो हप्ता बोले, तर त्यो तपाईँको इन्डियन मुजाहिद्दिन भन्ने मुजफ्फरपुर बेस्ड, हेर्नुहोस् त उनीहरूको हेडक्वार्टर मुजफ्फरपुर बेस्ड, तर उनीहरू गर्ने के बिहारमा उनीहरूले काम गर्ने, तर लुक्न आउने हाइड चाहिँ गर्ने चाहिँ नेपाल हो। यो कुरा चाहिँ तपाईँको उनीहरूले केसम्म गरेका थिए भन्दाखेरि एकचोटि त्यो तपाईँको चाहिँ नि हाम्रो चाहिँ कोशी ब्यारेजै ब्लास्ट गर्ने भन्ने कुरा आएको त तपाईँको 2 वर्ष 3 वर्ष भइसक्यो नि। इन्डियन मुजाहिद्दिन यो क्षेत्रमा सक्रिय छ। इन्डियन मुजाहिद्दिनको एउटा मान्छे त तपाईँको माथि माथि लमजुङकी गोर्खाको कुन चाहिँ गाउँमा टिचर भएर बसिएको थियो एउटा मुसलमान, र त्यहाँबाट त्यसलाई गिरफ्तार गरेर इन्डियनहरूले लिएर गयो भन्ने पनि सूचना आएको थियो। र चाहिँ तपाईँको कतिपय चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि कुन बाटोबाट आउँछन्, कहाँबाट आउँछन् टेरोरिस्टहरू, त्यो चाहिँ तपाईँको इन्डियाकै बाटो नेपाल आउँछन् भन्ने पनि छैन, होइन। अब चाहिँ तपाईँको कतिपय अब अहिले चाहिँ बर्मिज रोहिङ्गाहरू तपाईँको यहाँ आएका छन्, होइन। तपाईँको चाहिँ जो बङ्गलादेशबाट आएका बिहारी मुसलमानहरू छन् नि, मुजाहिद्दिन भन्छ नि पाकिस्तान, पाकिस्तानले पनि उनीहरूलाई एक प्रकारले चाहिँ तपाईँको त्यहाँ राम्ररी राखेन, उनीहरूलाई अलिकति नराम्रो व्यवहार गर्यो, 2 नम्बर सिटिजनको रूपमा राख्यो। इन्डियामा त उनीहरूले दुःख पाएकै थिए। तिनीहरूमध्ये कतिपय चाहिँ तपाईँको बिहारबाट बङ्गालबाट उनीहरू चाहिँ नेपाल छिरे र नेपालमा यहाँ चाहिँ तपाईँको चाहिँ नि काम गर्ने भयो उनीहरूले टेलर सेलरको र सहरी क्षेत्रमा बस्ने, अनि जो केटी भेट्यो 3-4 वटा केटी बिहा गरिदिने, अनि त्यसपछि गएर बच्चा कैयौँ उत्पादन गरिदिने। त्यसरी गर्दाखेरि त बिस्तारै एउटा चाहिँ ती तपाईँको चाहिँ नि जुन बिहारी मुसलमानहरू छन् नि, र त्यसपछि गएर यी रोहिङ्गाहरू छन् नि, त्यसपछि गएर अन्य बङ्गालीहरू ठाउँ ठाउँबाट आएका, बिहारबाट आएका अथवा उत्तर प्रदेशबाट आएका र नेपाली मुसलमानहरू, यिनीहरूको चाहिँ तपाईँलाई थाहा छ नि नेपालको राजनीतिमा सबभन्दा पहिले अब तपाईँको सबभन्दा ठुलो खुखार व्यक्तिको रूपमा को देखा परेको थियो? मिर्जा दिलसाद होइन? मिर्जा दिलसाद बेगलाई तपाईँको नेपालमा चाहिँ उसले राजन के अरे त्यो उसले परिचालन गरेर यहाँ टेरोरिस्टहरू परिचालन गरेर मारे नि। आखिर यस्तो प्रकारको घटनाहरू यहाँ कसले गरिराखेका छ?
भन्दाखेरि त्यस्तो प्रकारको दाउद इब्राहिमका डनहरू यहाँ तपाईँ धेरैजसो मुसलमानहरू छन्, होइन? बम्बेदेखि लिएर यहाँसम्म तपाईँको इन्डियालाई पनि उनीहरूले परेसान गरेका छन्, नेपाललाई पनि गरेका छन्। ठाउँ ठाउँमा उनीहरूले आतङ्कको एउटा चाहिँ कामहरू गर्छन् र उनीहरूले चाहिँ तपाईँको के गर्छन् भन्दाखेरि धार्मिक सद्भावलाई भड्काउने कामहरू गर्छन्। र खास गरी चाहिँ के छ भन्दाखेरि अब यो चीन, नेपाल, भारत, बङ्गलादेश यिनीहरूको पाकिस्तानको बिचमा यी टेरोरिस्टहरूले खेल्छन्। यिनीहरूको चाहिँ अब उद्देश्य हुन्छ, खेल्ने उद्देश्य
कैदीजी, वास्तवमा निकै गम्भीर विषयहरूमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। जब सीमा मिचिन्छ, नेपालीहरूमा एउटा खालको पीडा त महसुस भएकै छ, भारतप्रति एउटा खालको वितृष्णा जुन हिजो थियो नाकाबन्दीका समय, त्यो अझ घृणा भारतप्रति नेपाली जनताको बढ्दै गएको छ।
छ।
यस्तो बेला विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू पनि यहाँ बढिरहेका छन् भनेर अमेरिकाले पनि एउटा चाहिँ दृष्टि यहाँ लगाइरहेको छ। अर्कातिर तपाईँले एउटा गम्भीर कुराको आशंका अर्थात् खुलासा नै भनौँ, यो गुम्बाहरूमा समेत हतियारहरू स्टक गरिएको छ भन्ने सूचनाहरू बाहिर आएका छन् भन्ने कुरा जो गर्नुभएको छ, त्यो गुम्बामा हतियार राख्ने त्यो त्यस्तो ठाउँ हो र त्यो कसले राख्छ, के प्रयोजनका लागि यस्तो खेल नेपालमा भइरहेको छ?
होइन,
तपाईँले जानकारी पाउँदा बुझेअनुसार यो किन यस्ता खेलहरू, गुम्बामा हतियार राख्ने, मस्जिदमा हतियार राख्ने यस्ता खेल किन नेपालमा भइराखेका छन्?
अब पहिले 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 तिब्बतमा क्रान्ति गर्नका लागि जस्तो तपाईँको सुरुमा त पश्चिमाहरूको आडमा मुस्ताङमा त चाहिँ तपाईँको एउटा गेवाङदीको नेतृत्वमा सशस्त्र गुरिल्लाहरू थिए, टिबेटियन गुरिल्लाहरू थिए, ठिक थिएन? तिनीहरूलाई महाराज वीरेन्द्रले चीनसँगको मित्रतालाई खलल पार्छन्। हामी नेपाल भन्ने असंलग्न राष्ट्र हो, सानो देश हो, हामी यस्तो तिब्बतको स्वतन्त्रताको अथवा चाहिँ कुनै पनि अरू यस्तो कुराहरू हामीले उठाउन मिल्दैन। हामी चाहिँ एउटा के भन्दाखेरि हामी चाहिँ न्युट्रल रहनुपर्छ र उनीहरूलाई चाहिँ मौका दिएर दार्चुलासम्म उनीहरू जाँदा जाँदै पनि उनीहरूले ठाउँ ठाउँमा लुटपाट र चाहिँ ठाउँ ठाउँमा बवाल उनीहरूले गरेपछि गेवाङदी चाहिँ लाई दार्चुलामा त्यति बेला मारियो भनेर एउटा रिपोर्ट आयो, होइन मारेको होइन त्यो भगाइएको हो भन्ने पनि अर्को रिपोर्ट छ। र जे भए पनि गेवाङदीहरूको ग्रुप र ती गुरिल्लाहरू त्यहाँबाट हटाइए। त्यस्तै गरेर तपाईँ जिरीमा पनि उनीहरूको भन्ने बेला बाहिरबाट हेर्ने भन्ने बेला शरणार्थी क्याम्प, जस्तो पोखरामा शरणार्थी क्याम्पहरू भन्ने, तर के थियो भन्दाखेरि ती शरणार्थी क्याम्पमा टिबेटियनहरू शरणार्थी मात्रै हुँदैन थिए, त्यहाँ वास्तवमा चाहिँ गतिविधि हुन्थ्यो तिब्बतलाई स्वतन्त्र गर्ने गतिविधि। तिब्बत स्वतन्त्र हुनु हुँदैन, तिब्बत चीनले खान पाउनुपर्छ भन्ने हामीले भन्न पनि सक्दैनौँ। तिब्बत स्वतन्त्र गर्ने हो भने इन्डिया जस्ता ठुला देशहरूले गर्नु पर्यो नि, अमेरिका जस्ता ठुला देशले गर्नु पर्यो नि, नेपाललाई अगाडि लगाउनु भएन, नेपाल एउटा सानो देश। हामीले जस्तो काश्मीर स्वतन्त्रताको कुरा पनि गर्न हुँदैन, हामीले तिब्बत स्वतन्त्रताको कुरा पनि गर्नु हुँदैन। हामीले एउटा चाहिँ हामी सानो देश हौँ, हामीले एउटा बच्चाले तपाईँको 200 केजीको भारी थोरै बोक्न सक्छ, 10 केजीको भारी त बच्चाले बोक्न सक्छ, 200 केजीको भारी बोक्न सक्दैन। त्यसैले हामीलाई व्यावहारिक रूपमा हामीलाई धेरै कठिनाइ छ। छरछिमेकको विरुद्ध हामीले विरोध गर्नु हुँदैन, हाम्रो भूमि पनि कसैले प्रयोग गर्नु हुँदैन। हामी चाहिँ नि मुजाहिद्दिनबाट इन्डिया विरुद्ध चाहिँ यो भूमिलाई प्रयोग गर्न पनि हामीले दिनु हुँदैन। भारत र चीनको सुरक्षासँग खेल्ने काम हामीले गर्नु हुँदैन, होइन? नेपालको भूमि कब्जा गर्ने काम उनीहरूले गर्नु भएन, नेपालको लिपुलेख चाहिँ लुट्ने काम उनीहरूले गर्नु भएन। त्यो कुरा उनीहरूले गरे भने त्यसको चाहिँ हामीले विरोध गर्नुपर्छ, किनभने हाम्रो भूमि त कसैले लुट्यो भने हामी चुप लगाएर बस्न सक्दैनौँ नि। तर अर्काको देशको बारेमा हाम्रो हैसियतै नभएको हामीले के भन्ने? त्यसैले अमेरिकाले त्यहाँ तिब्बतको स्वतन्त्रताको लागि काम गर्छ भने हामीले चाहिँ त्यसमा चाहिँ यस अर नो केही भन्न मिल्दैन, किनभने चीनसँगको हाम्रो सम्बन्ध हामीले मेन्टेन गर्नुपर्छ र इन्डियासँगको सम्बन्ध पनि हामीले मेन्टेन गर्नुपर्छ। भोलि गएर चाहिँ नि कसैले भनेपछि कि हामी चाहिँ ल इन्डियाको फलाना जस्तो गोर्खालील्यान्डको कुरा गर्यो, तर नेपालले त बोलेन, हामी बोल्नुपर्छ भनेनौँ नि। गोर्खाहरूको स्वतन्त्र देश, त्यहाँ जुन भूमिसहित गएका गोर्खा चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर भन्यो भने हामीले त्यसमा बोल्दाखेरि अप्ठ्यारो पर्छ। तर सुगौली सन्धि भनेको त हामीसँग गरिएको सन्धि हो अङ्ग्रेजहरूले, त्यो अङ्ग्रेजहरूले हामीलाई त्यो जमिन फिर्ता दिलाउनुपर्छ। त्यो लुट्ने त अङ्ग्रेज हुन् नि, इन्डियनहरूसँग भन्दा हामीले बढी त्यो ब्रिटिसहरूसँग बढी चाहिँ यस विषयमा हामीले संवाद गर्नुपर्छ जस्तो मलाई लाग्छ। उनीहरू बाहिरबाट आएर औपनिवेशिक शक्तिहरूले यहाँ हाम्रो भूभाग खोसेर अर्काको देश बनाइदिए, हाम्रो देश त बिगारिदिए। त्यसैले गर्दाखेरि हामीले त्यो ब्रिटिस उपनिवेशवादीहरूसँग त्यो क्षेत्रको मुक्ति र कम्पेन्सेसन हामीले माग्नुपर्दछ र इन्डियासँग चाहिँ छरछिमेकसँग हामीले झगडा गरेर जानुपर्छ भन्ने मेरो धारणा छैन। तर इन्डियाले पनि एउटा, चाइनाले, इन्डियाले जस जसले नेपालको भूमि लिएका छन् उनीहरूले सन्धिहरूलाई, पुराना सन्धिहरूलाई हेरेर, पुरानो चाहिँ इतिहासलाई हेरेर, पुराना व्यवस्थापनलाई हेरेर चाहिँ उनीहरूले हाम्रो भूमि छ भने हामीलाई दिने, भूमि छैन भने हामीलाई चित्त बुझाउने, यो कारणले यो भूमि तपाईँको होइन, यो हाम्रो हो भनेर चित्त बुझाएर लिनु पर्यो। अब नेपाललाई खबरै नगरेर चाहिँ नक्सा निकालिदिने, नेपाललाई खबरै नगरेर त्यहाँ चाहिँ सेना ल्याएर राखिदिने, नेपाललाई खबरै नगरेर नेपाललाई हेपेर गरे होइन त्यो हो। त्यस्तो हेपा प्रवृत्तिले संसारमा शान्ति कायम हुन सक्दैन। त्यसले शान्ति माथि खलल गर्छ त्यसले, र एउटा अधिकार, हाम्रो राष्ट्रिय सार्वभौम सत्तामाथिको जुन हाम्रो अधिकार छ, हाम्रो क्षेत्रीय अखण्डतामाथिको जुन अधिकार छ, त्यसलाई त्यसले चाहिँ तपाईँको च्यालेन्ज गर्छ। त्यसैले गर्दा त्यस्तो कुनै कुरा नेपालीहरूले सहन मिल्दैन, हामी सहन सक्दैनौँ। त्यसैले यो कुरा इन्डियनहरूले बुझ्नुपर्छ र इन्डियनहरूले नेपालीहरू सारा पार्टीहरूलाई हामीले किनिसक्यौँ, सारा पार्टी हाम्रा कमारा भइसके, अब नेपालीको बोल्ने हुती छैन। जवानहरू जतिलाई यहाँ काङ्ग्रेसलाई भनेर 400 कारखाना बन्द गरेर जवान जति चाहिँ विदेशमा पठाइसक्यौँ, अब हामीले जे गरे पनि हुन्छ भन्ने इन्डियनहरूले नसोचे हुन्छ। बुढा पाका लुला लङ्गडा सारा भयभरका नेपाली ल्याएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ भारतीय विस्तारवादलाई चाहिँ नङ्ग्याउने काम हामी गर्न सक्छौँ र त्यो अरू कसैले गरेन भने म गर्छु नि।
कैदी सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। वास्तवमा नेपालीहरूले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। यस बेला राजनीतिक दलका नेताहरू एक खालको दमित आत्मबल भएर बोल्न नसकिरहेको स्थिति जस्तो देखिन्छ। एकाध केही नेताहरू, एकाध केही सांसदहरू बाहेक समग्र पार्टी र कार्यकर्ताहरू यसमा बोल्न सकेको देखिँदैन। यस्तो बेला यो संवेदनशील घडीमा आम नागरिकहरूले के बुझ्नु र कसरी उठ्नु जरुरी छ भन्ने विषयमा एउटा प्रेम कैदीको आह्वान के रहन्छ? जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म आह्वान गर्छु देशमा भएका समग्र देशभक्त संस्थाहरू, देशभक्त सामाजिक सङ्घ संस्थादेखि लिएर राजनीतिक सङ्घ संस्था, राजनीतिक दलका नेताहरू, खास गरी भारतलाई साम्राज्यवादी भनेर भर्खरै मोहन विक्रम सिंहको नेकपा मसालले निर्णय गर्यो। आज मोहन विक्रम सिंहको पार्टी अगाडि आउनु पर्यो नि, मोहन वैद्यको पार्टी आउनु पर्यो नि।
विप्लवको पार्टीले पनि त्यही भनेको छ, भारतलाई एउटा साम्राज्यवादी शक्तिको रूपमा हेर्ने निर्णय गरेका छन् विप्लवहरूले।
हो, विप्लवले पनि हो नेकपा को विप्लव समूह आउनु पर्यो र नारायणमान बिजुक्सेजीको मजदुर किसान पार्टी आउनु पर्यो। यी सारा भयभरका नेकपा माले जस्तो देशभक्त इन्डियनहरूसँग भिडेको हुनाले आज चाहिँ झापा विद्रोहको नायक सीपी मैनाली चाहिँ आज चाहिँ कता कुन दुलोमा हुनुहुन्छ, उहाँले निस्किनु पर्यो। उहाँहरू निस्किनु भयो भने, चित्रबहादुर केसी जस्ता नेताहरू निस्क्यो भने मलाई लाग्छ उनीहरूले चाहिँ अब बाहिर भारतको विरोधी जस्तो देखिने, भित्र भारतसँग चाहिँ साँठगाँठ गर्ने हो भने त म भन्न सक्दिनँ। त्यस्तो दोहोरो भूमिका नखेल्ने जति पनि नेताहरू छन् र अब चाहिँ भन्ने बेला राष्ट्रवादी देशभक्त भन्ने त्यो पञ्चायतकालका मण्डलीहरू, सूर्यबहादुर थापा टाइपका मान्छेहरूको चाहिँ अब कुरा गरेर साध्य छैन। तर अरू जो देशभक्त छन् उनीहरू चाहिँ अब सबै अब बाहिर सडकमा आउनुपर्छ। भारतीय विस्तारवादलाई घुँडा टेकाउनका लागि भौतिक रूपमा हामीले सकेनौँ भने, सेनाले हामीलाई साथ दिएन भने नैतिक रूपमा हामीले यिनीहरूलाई घुँडा टेकाउनुपर्छ र केपी ओलीको सरकारलाई लिम्पिया धुरासम्मको नेपाली भूभाग मुक्त गराउन बाध्य पार्नुपर्छ र यदि बाध्य भएन त्यो सरकारले र गद्दारी गर्यो भने त्यसलाई अपदस्थ गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। राष्ट्रिय अस्मितामाथि वैदेशिक हस्तक्षेप जसरी बढेको छ, यसको प्रतिरोधका निम्ति जनता कसरी उठ्न सक्छन् अर्थात् राजनीतिक दलहरूले के गर्नुपर्छ र आम नागरिकको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरामा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोणमा आएका बदलावहरू र यहाँ भएका आपराधिक र आतङ्कवादी क्रियाकलापहरूको बारेमा के हो त भन्ने विषयमा पनि हामीले चर्चा गरेका छौँ। यी समग्र कुराकानीहरूमा राजनीतिदेखि सुशासनसम्मका विषयहरूलाई हामीले उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै कैदी सर अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एभरेस्ट नेपाललाई, ज्योति किरणजीलाई र हाम्रो दीप केसी भाइहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मेरा विचारलाई सशक्त रूपमा प्रस्तुत गर्ने, स्वतन्त्र रूपमा प्रस्तुत गर्ने जुन एउटा भूमिका खेल्नुभएको छ, त्यसको लागि मात्रै होइन कि एउटा प्रेसको जुन दायित्व छ नि, यहाँ ठुला ठुला टेलिभिजन चलाउने तर इन्डियन एम्बेसीबाट पैसा ल्याएर खानेहरूले अहिले चाहिँ हाम्रा विचारहरूलाई सार्वजनिक रूपमा यसरी प्रस्तुत हुन दिँदैनन्। त्यो हुन दिने काम चाहिँ तपाईँले गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ।
हवस्, यहाँलाई पनि धन्यवाद।